ध्यानबाट हेर्दाखेरि, माताहरूको साधनाबाट हेर्दा हर्क साम्पाङ युग पुरुष हो। हाम्रो नेपाली जनताहरूलाई जता गुलियो त्यतै बाहुन भुलियो भने जस्तै, जता मासु भात जता हल्लाको झुन्ड छ त्यतैतिर के भन्छ जनताहरू पछि लाग्ने हुन्छन्। अलि राम्रो चिजलाई धेरै ढिलो चिन्छन्। अब रक्सी भनेको के भन्छ खानालाई मान्छे आफै के भन्छ खोजी खोजी आउँछन्, दुध घर घरमा पुज्याउनु पर्छ भने जस्तै हो।
ए ए
हर्क साम्पाङ चाहिँ दुध हो। अहिलेका नयाँ पार्टी भनेका चाहिँ रक्सी हुन्।
ए
त्यो भएर रक्सी चाहिँ खोजी खोजी मान्छे आफै दौडेर आउँछन्।
ए
हर्क साम्पाङ दुधलाई चिन्न चाहिँ अझै 8-10 वर्ष लाग्ला मेरो ध्यान साधनाबाट हेर्दा।
ए। यति बेला मसँग संवाद गर्नको लागि वज्रयान बौद्धदेव तन्त्र साधक गुरु शिवराज दाहाल हुन्छ। गुरु नमस्ते।
नमस्कार हजुर, म वज्रयान बौद्धदेव तन्त्र साधक अर्थात् सिद्धिप्राप्त लामा गुरु। मेरो बसाइ चाहिँ एयरपोर्ट पछाडि छ र मेरो पूजापाठ गर्ने ध्यान जप गर्ने गुम्बा चाहिँ यो ढल्कुचोकको साङ्गे छेलिङ गुम्बा हो।
हजुर।
म एउटा महासिद्ध लामा गुरु, यदि डक्टरले कुनै पनि रोग पत्ता लगाउन नसकेको, धामी झाँक्रीहरूले पार लाउन नसकेको त्यस्तो खालको चाहिँ अवस्थामा अब मान्छे मर्छ है भन्ने भएपछि अकाल मृत्युको आयुहरू जोड्ने 3 वर्ष 5 वर्षको कुरा हुन्छ।
ए ए
हुन त अकाल मृत्युको आयु जोड्ने भन्दा मान्छे हाँस्ने कुरो हुन्छ, मान्छेको भित्रको शरीरको इन्जिन ठिक छ, तर अब डाक्टरकोमा जाँदा कुनै रोग छैन, शारीरिक कष्ट छ। अब धामी झाँक्रीले बोका कुखुरा काटेर पनि ठिक भएन।
ए
अनि यो अलक्षिणी राक्षस बाहुनहरूले यो घोर कलियुगमा चाहिँ यो पापी अपराधी हिन्दूवाद समाजको अलक्षिणी राक्षस ब्राह्मण कुलमै पहिलो अवतारी लामा बराबरको ब्रह्मज्ञान प्राप्त गरेको सिद्धिप्राप्त वज्रयान लामा म मात्रै हुँ नेपालको खाल्टोमा। पहिला झ्याटा रिम्पोछे भन्ने हुनुहुन्थ्यो, त्यसपछि अहिले म छु।
ए
र त्यस्तो मान्छेहरूलाई अकाल मृत्युको आयु जोड्ने, अनि बाहुनहरूले शास्त्र पास गरेका, आचार्य गरेका, सर्टिफिकेट हातमा बोकेका, सर्टिफिकेटधारी, कागजी सर्टिफिकेट भएका खेन्पो, भगवान् यतिजना तरुणसँग नाच्नुभयो, यतिजनासँग गाउनुभयो भनेर उखान टुक्का सुनाउने के भन्छ टपरे बाहुनहरूले कथा पुराण लाएर पनि बिरामी ठिक भएन। कहीँ गएर भएन भने धेरै दिनसम्म, धेरै महिनासम्म, धेरै सङ्ख्यामा वज्रयान परम्पराका लामाहरू पाठ गरेर यदि बिरामी ठिक नभए पैसा फिर्ता दिने शर्तमा यज्ञ गरेको पैसा पनि अर्कोतिरबाट कमाइ गरेर यज्ञ गरेको लामाले दक्षिणा लगेको फिर्ता दिँदैनन्, पूजा गरेको पैसा सकियो फिर्ता हुँदैन। त्यस्ता खालका मान्छेलाई ग्यारेन्टीको साथ बिरामी उपचार गर्ने, झुटा मुद्दामा फसाएका मान्छेलाई मुद्दा जिताउने त्यस्तो तान्त्रिक कामहरू गरेर म मिडियामा भाइरल भइरहेको छु।
ए।
आज यो देशको बारेमा पनि बेला बेला अब यो चुनाव आउनु लागिरहेछ, चुनावको बारेमा समसामयिक विषयमा अन्य मिडियाहरूमा बोलिरहेको छु। तपाईँहरूले बोलायो आज यो चुनाव विशेषको बारेमा भविष्यवाणी गर्न, देशको समसामयिक विषयको बारेमा भविष्यवाणी गर्न समय दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद दिँदै अरू अब हामी अगाडि बढ्न चाहौँ।
हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन सक्छु भनेर तपाईँले बोल्नु भएको छ। के हो खास, के छ ज्ञान, त्यो विधि तन्त्र मन्त्र के छ तपाईँसँग? हर्क साम्पाङ प्रधानमन्त्री बन्दैछन् यो देशको, कहिले बन्छन्?
अब हर्क साम्पाङ भनेको एउटा युग पुरुष हो। हर्क साम्पाङको बारेमा मैले पशुपतिको मसान घाटमा पनि के भन्छ 7 दिन जति रातभरि ध्यान गरेर उसको बारेमा हेरेँ। अब हामी मसान घाटमा ध्यान गर्ने वज्रगुरु तन्त्र चलाउने मान्छेले मसानलाई साधना गर्ने, मसान मार्ने, मसान दमन गर्ने हो। हामीले हाम्रो नैतिकताले मसानलाई पुज्ने हाम्रो के भन्छ त्यो नैतिकताले दिँदैन। हामी उच्च कोटिको तन्त्र साधक मान्छे मसानलाई दमन गर्ने, मसान घाटमा निवास गर्ने क्रोधित कालो डोलमा तारादेवीहरूलाई आह्वान गरेर ध्यानबाट हेर्दाखेरि, माताहरूको साधनाबाट हेर्दा हर्क साम्पाङ युग पुरुष हो।
हो।
हाम्रो नेपाली जनताहरूलाई जता गुलियो त्यतै बाहुन भुलियो भने जस्तै, जता मासु भात जता हल्लाको झुन्ड छ त्यतैतिर के भन्छ जनताहरू पछि लाग्ने हुन्छन्। अलि राम्रो चिजलाई धेरै ढिलो चिन्छन्। अब रक्सी भनेको के भन्छ खानालाई मान्छे आफै के भन्छ खोजी खोजी आउँछन्, दुध घर घरमा पुज्याउनु पर्छ भने जस्तै हो।
ए ए
हर्क साम्पाङ चाहिँ दुध हो। अहिलेका नयाँ पार्टी भनेका चाहिँ रक्सी हुन्।
ए
त्यो भएर रक्सी चाहिँ खोजी खोजी मान्छे आफै दौडेर आउँछन्।
ए
हर्क साम्पाङ दुधलाई चिन्न चाहिँ अझै 8-10 वर्ष लाग्ला मेरो ध्यान साधनाबाट हेर्दा।
ए
तर भोलिको दिनमा हर्क साम्पाङलाई 10 वर्षपछि चाहिँ हर्क साम्पाङ नै प्रधानमन्त्री हो भन्ने पनि मेरो ध्यानबाट आयो। तर होइन, हर्क साम्पाङलाई किन 10 वर्ष ढिला गर्ने हर्क साम्पाङ जतिको योग्य व्यक्तिलाई, ताकि हर्क साम्पाङ भनेको गिनिज बुकमा नाम लेखाइदिन्छु भनेर विदेशीहरूले अनेक प्रबन्धन दिँदा गिनिज बुकको नाममा पनि नलोभिएको, प्रचार प्रसारमा नलोभिएको, कुनै सर्टिफिकेटमा नलोभिएको, माटोबाट उत्पत्ति भएको, माटोमै विलय हुन चाहने, विदेशीले इसारामा नचाउन नसकेको त्यस्तो खालको युग पुरुष चाहिँ हर्क साम्पाङ हो। हर्क साम्पाङमा हर्क तपाईँहरूको यो के अरे फाल्गुनन्द गुरुको एउटा अंश चाहिँ हर्क साम्पाङमा आएको छ।
हो।
हर्क साम्पाङमा दैवीय कृपा छ, दैवीय के भन्छ ऊर्जाको एउटा खानी हो हर्क साम्पाङ। तर हर्क साम्पाङले सही गुरु नभेटेर म जतिको महासिद्ध गुरु, ताकि मसँग एउटा के क्यापेसिटी छ भने मैले हर्क साम्पाङ जस्ता देशको लागि केही गर्न चाहन्छु भन्ने मान्छेलाई पूर्व अञ्चलदेखि पश्चिम अञ्चलसँग नेपालका जति पनि बाहुन, छेत्री, हिन्दू, मुस्लिम जे भए पनि सबै धर्मका देवी देवताको नाममा सबै देशभरिका मसान घाटमा, देशभरिका नदीमा, देशभरिका गुफामा पूजा यज्ञहरू गरेर चाहिँ हर्क साम्पाङलाई साक्षात्कार देवी देवताको दर्शन खुलाउने साधना सिद्धि गराइदिएको खण्डमा अब काम्नु उफ्रिनुलाई हामी देवी देवता मान्दैनौँ, पशुको घाँटी टोक्ने राक्षसी शक्तिलाई देवी देवता मान्दैनौँ।
ए
ध्यानको माध्यमबाट ओम नमः शिवाय भन्दाखेरि यो थडाइको माध्यमबाट शिवजी महादेव टक्रकै प्रकट भएर मान्छे जस्तो रूपमा देवलोकका अनन्त देवी देवताहरू, भैरव धर्मपालहरू मानव जस्तो स्वरूपमा आएर गफ गर्न सक्ने सिद्धि प्राप्त हर्क साम्पाङलाई गराइदिएको खण्डमा हर्कका विरोधीहरू चाहे घन्टी हुन्, चाहे रासपा हुन्, चाहे चाहिँ रामे हुन्, श्यामे हुन्, जो भयो नि हर्कका विरोधीहरू अटोमेटिक डाउन भइहाल्छन्।
ए उज्यालो नेपाल हो।
उनीहरू राजनीतिमा कहिले पनि आउन नसक्ने,
ए होइन, विरोधीहरू एकाएक समर्थक हुन सक्छन् त्यसो भए।
एकाएक समर्थक हुन्छन्, समर्थक हुन नसक्ने बिरामी भएर राजनीतिमा आउन नसक्ने भएर सत्यनाश भएर जान्छन्, थला पर्छन्।
ए थला पर्छन् उनी।
हर्क साम्पाङ जस्तो मान्छेलाई चाहिँ के भन्छ राज्यको मूलधारमा कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री अवरोध गर्न सक्दैन।
ए त्यस्तो कसैले अवरोध गर्दैन त्यो।
त्यो खालको साधना सिद्धि हर्क साम्पाङलाई साक्षात्कार देवी देवताको दर्शन 3-4 महिनाभित्रमा खुलाउन सकिनँ भने मैले त्यो हर्क साम्पाङले लगानी गरेको, यज्ञ गरेको खर्च, देशभरि गरेको 2-4 करोड खर्च त लाग्ला, त्यो खर्च तिर्न सकिनँ भनेर हर्क साम्पाङकै अगाडि हर्क साम्पाङलाई दर्शन गराउन, देवी देवताको साक्षात्कार मान्छेको जस्तो रूपमा दर्शन गराउन सकिनँ देशभरि यज्ञ गराएर मैले भनेअनुसारको हर्क साम्पाङले खर्च गर्दा भने म हर्क साम्पाङकै अगाडि विष पिएर मर्न तयार।
ए
त्यस्तो पावर एउटा देवी देवतामा, त्यति कन्फिडेन्ट, यदि कसैले नसकेको काम म उपचार गर्छु, ताकि उपचार गर्दा धेरै दिन धेरै महिना लामाहरू पढाउँदा बिरामी ठिक गर्न 25 वर्ष बोक्सीले बिगारो, 30 वर्ष बोक्सीले हो नि त। अब भाषा गाउँले भाषामा बोक्सी भन्छन्, अब यहाँ मैले कसैलाई आरोप लाउन खोजेको होइन। अब नराम्रो ऊर्जा भूत मसानले बिगारेको, धेरै वर्षदेखि मान्छेलाई टुनामुना गरेर कालो विद्या गरेर मसानी असुरी शक्तिले बिगारेर बौलाएको पागल भएको मान्छेलाई 1 महिना 2 महिनासम्म धेरै महिनासम्म धेरै दिन लामाहरू पढाएर चाहिँ यदि उपचार गरेर बिरामीलाई पहिलाको जस्तो अवस्थामा ल्याउन सकिनँ भने, यदि मैले के भन्छ झुटा मुद्दामा गौशाला 25 एयरपोर्ट 26 जस्तो मुद्दाको केसहरूमा मुद्दा जिताउन सकिनँ भने पैसा फिर्ता दिने शर्तमा काम गर्छु भनेर कागज गरेर कामहरू पनि गरेको छु र केही सयकडामा 2-4 जना मान्छे निको नहुने मान्छेलाई पैसाहरू फिर्ता दिने शर्तमा के भन्छ ग्यारेन्टी लिएर उपचारहरू पनि गर्ने म जस्तो महासिद्ध गुरु नेपाली भूमिले पाउनु भनेको के भन्छ यो धेरै धेरै वर्षको तपस्या र धेरै वर्षको पूर्वजुनीको कर्मले पुण्यले मात्रै पाउने हो। त्यतिसम्म ग्यारेन्टी देवी देवताको शक्तिमा छ।
भनेपछि हर्क साम्पाङलाई 10 वर्ष होइन अलि अगाडि प्रधानमन्त्री बनाउन तपाईँले फेरि यन्त्र साधना गर्न पनि सक्नुहुन्छ।
उहाँ आफै स्वयं के भन्छ मसँग बसेर मेडिटेसन गरेर 4-5 महिनाभित्रमा देवी देवताको दर्शन लिनुपर्छ। मैले 1 वर्षभित्रमा त उहाँलाई साधना सिद्धि गरेर साक्षात्कार सबै धर्मका देवी देवतासँग I to eye contact ध्यानको साधनाबाट दर्शन गराउन सक्छु भन्ने क्षमता छ।
होइन, त्यसरी चाहिँ अनि फेरि सारा नेपाली जनताले फेरि हर्क साम्पाङलाई मात्रै मन पराउने हुन्छ नि त।
हुन्छन् हर्क साम्पाङ, अरू धेरै हर्क साम्पाङहरू जन्मिन्छन्, हर्कवादलाई फिलोसफी गरेर अरू हर्कहरू पनि जन्मिन्छन् नि त।
ए हर्ककै फ्यान मात्रै हुन्छ न त्यसपछि।
हुनु पर्यो, तर हर्क मान्छे हामीलाई चाहिएको छ। तर अहिले हर्कलाई के भन्छ यो पापी अपराधी के भन्छ हिन्दूवाद बाहुनवाद समाजले चिन्दैन। नेपाललाई हिन्दूवाद बाहुनवाद समाजबाट मुक्त गरेर नेपालमा बौद्ध सनातन शान्ति राष्ट्र नेपाल घोषणा नगरे अब राज परिवार जसरी वीरेन्द्रको फिल्मी शैलीमा वीरेन्द्र शाह वंशको परिवार नष्ट भयो, त्यसै गरी हिजो जुन विदेशी शक्तिले चाहिँ के भन्छ राज वीरेन्द्रको वंशनाश गरेर गणतन्त्र स्थापना गरिदियो, आज त्यही विदेशी शक्तिले गणतन्त्र फ्याँकेर कार्यकारी राज संस्था भुटानी मोडलको राज संस्था स्थापना गर्ने तीव्र तयारी भइरहेको छ।
ए
मेरो ध्यानबाट हेर्दाखेरि
ए भनेपछि राजा आउने सम्भावना छ, अब राजा आउँछन् अब।
82 सालको साउनदेखि 83 सालको मध्यसम्ममा त राज परिवारका सदस्यले स्थान पाउँछ भनेकै छु नि। राजतन्त्र आउँदैन।
ए
राजतन्त्र र राज संस्थामा आकाश पातालको फरक छ। राजतन्त्र भनेको के हो भन्दा जसरी 2063 सालमा ज्ञानेन्द्रले राज परिवारको विषयमा राजाको विषयमा अदालतमा प्रश्न उठ्न नपाउने भनेर एउटा घात संविधान यो गरेको थियो यो अपराधीले, त्यो त्यस्तो खालको के भन्छ तानाशाह राजतन्त्र आउँदैन। राज संस्था एउटा कार्यकारी राजा भुटानी मोडलको राजा राष्ट्रपतिको ठाउँमा राष्ट्र प्रमुखको ठाउँमा उसलाई स्थापना गर्नको लागि विदेशीको गोडा मालिस गर्न अहिले ज्ञानेन्द्र राजा चाहिँ भुटान के भन्छ भारत अमेरिका अन्य विभिन्न देशहरू गुप्तचर रूपमा भ्रमण गरिरहेको छ। ताकि यो कुरा त मैले पहिल्यै 2 वर्ष अगाडिदेखि नै गिद्धे प्रेसको ठाकुर बेलबासे सरसँग पनि गएर यो कुरा मैले भनेको छु।
होइन, राजतन्त्र भने नै राजाले प्रत्यक्ष शासन गर्ने भने, अनि भुटानमा पनि त राजाले प्रत्यक्ष शासन गर्ने होइन त।
राज परिवारका सदस्यले होइन, राज परिवारका सदस्यले होइन, भुटानी मोडलको कार्यकारी राजा पनि संविधानमा बाँधिन्छन् भन्न खोजेको, त्यो त राज संस्था हो।
तपाईँको मोडल के हो बुझ्नै गाह्रो भयो त। अनि त्यो राजतन्त्र होइन त, के हो त त्यो?
राजतन्त्र भनेको चाहिँ
राजाको प्रत्यक्ष शासन राजतन्त्र हो।
राजाको विषयमा र राजपरिवारमा अदालतमा प्रश्न उठ्न नपाउने भनेर जसरी एउटा धारा संशोधन गरेको थियो 63मा ज्ञानेन्द्रले, अब त्यसरी राजा र राजपरिवारको विषयमा अदालतमा प्रश्न उठ्न नपाउने भन्ने धारा चाहिँ डिलिट हुनेछ।
ए त्यो निरङ्कुश तन्त्र होइन?
निरङ्कुश तन्त्र
ए त्यो त्यसैले कारण उनी सकिया हुन् त्यसो भए।
त्यस कारणले उसको सरकार ढलेको हो, त्यो नगरेको भए सरकार ढल्दैन थियो। 2063 सालमा ज्ञानेन्द्रले राजा र राजपरिवारको के भन्छ सदस्यमा अदालतमा प्रश्न उठ्न नपाउने भनेर त्यो संविधान संशोधन गर्नु, धारा संशोधन गर्नु नै के भन्छ ज्ञानेन्द्रको सरकार के भन्छ उयो सत्ता बाहिर हुनु, के भन्छ के भन्छ राजतन्त्र जानुको मुख्य कारण बाधक त्यो पनि थियो।
63को संविधान भन्नुभयो, 62 63देखि नै आन्दोलन जनआन्दोलन भएको थियो त, अनि होइन 62को चैत्र 24 गते वैशाख 11सम्म 63 वैशाख 11सम्म आन्दोलनै भयो।
त्यति बेला जब उनले
वैशाखमा 63मा त उनले शासन गर्नै पाएनन् नि, पहिलो एक हप्ता नै शासन गर्न पाएनन्।
होइन उनले
कहिले उनले शासन चेन्ज गरे? कहिले उनले संविधान चेन्ज गरे?
त्यति बेलै के भन्छ ऊ राजा भएको बेलै त्यति बेला संविधान संशोधन गरेको भनेर यो कुरा समाचारमा आएको थियो। अब 61मा हो, 61 63 त्यति बेलाको बिचमा आयो भन्ने म त त्यति बेला केटाकेटी नै थिएँ, त्यति बेला मैले त्यो कुरो सुनेको थिएँ। अहिले त्यो कुरो आङ्कलन गरेर ल्याउँदा राजा र राजपरिवारको विषयमा अदालतमा प्रश्न उठ्न नपाउने भनेर ज्ञानेन्द्रले त्यो घात संविधान हो, त्यो चाहिँ अब त्यो आउँदैन, त्यो चाहिँ डिलिट हुन्छ, त्यो चाहिँ संशोधन खारेज हुन्छ।
त्यो त 2047 सालकै संविधानमा थियो अरे। हो, मान्छे प्रश्न चिन्ह उठाउँछ, अब राजा आउँछन् होइन?
त्यो अब राजा
कहिले आउँछन् राजा? राजावादीहरूलाई त खुसी हुने समाचार दिनुभयो तपाईँले।
2082 सालको साउनदेखि 83 सालको मध्यसम्ममा तानाशाह राजतन्त्र नभएर राजाको विषयमा र राजपरिवारको विषयमा पनि अदालतमा प्रश्न उठ्न पाउने र राजा र राजपरिवारले पनि गल्ती गरे भने के भन्छ संविधान बमोजिम जनता सरह कारबाही भोग्न पाउने, त्यस्तो खालको एउटा राज संस्था चाहिँ राजपरिवार आम सर्वसाधारण जस्तो राज संस्था एउटा अभिभावक एउटा बाउ भएन अहिले।
ए पाउने गरी। ए आम सर्वसाधारण जस्तै राज संस्था।
अहिले यो चाहिँ के भन्छ विदेशी के भन्छ ऊ के अरे इन्डियाको के भन्छ चाहिँ कठपुतली के भन्छ राहु के भन्छ रामचन्द्र राष्ट्रपतिलाई चाहिँ हटाएर ओरिजिनल बाउ चाहिँ राख्नलाई के भन्छ राजालाई स्थापना गर्ने स्थिति 82को साउनदेखि 83को मध्यसम्ममा राजपरिवारका सदस्यले अभिभावकको स्थान पाउने र कार्यकारी चुनाव हुने
मान्छे राजा चाहिँ को हुन्छ त? ज्ञानी नै हुन्छ।
ज्ञानेन्द्र नै बन्ने योग छ।
ए ज्ञानी नै बन्ने हुन्छ।
तेस्रो पटक राजा बन्ने योग छ।
हर्क साम्पाङको कुरा गर्दा चाहिँ हर्क साम्पाङले के गर्नु पर्यो अगाडि नै प्रधानमन्त्री बन्नलाई?
अगाडि नै प्रधानमन्त्री बनाउन हर्क साम्पाङले पूर्वजुनीको पापहरू कटाएर साक्षात्कार देवी देवताको दर्शन लिने अभ्यास गरेमा देवी देवता भेट हुनु पर्यो।
छिटो तपाईँसँग भेट हुन नि पर्यो।
मैले सिद्धि नगराएसम्म त उसलाई कसैले पनि देवी देवताको साक्षात्कार दर्शन गराउन त
ए तपाईँसँग भेट हुनु भने हर्क साम्पाङ फ्याट्टै प्रधानमन्त्री।
फ्याट्टै चाहिँ भन्दिनँ, एक वर्ष चाहिँ प्र्याक्टिस गर्नुपर्छ, मसँग अभ्यास गरेर देवी देवताको साक्षात्कार मान्छेको जस्तो स्वरूपमा साक्षात्कार देवी देवताको दर्शन गराउने यज्ञ चलाउनुपर्छ, उसलाई मेडिटेसन राख्नुपर्छ। मैले के भन्छ पार्ट टाइम बिहान दिउँसो बेलुका अब मैले उसलाई खानेकुरा, ध्यान गर्ने कुरा, जप गर्ने कुरा रुटिन दिनुपर्छ।
ए ए हजुर,
मेरो रुटिन अनुसार उसले जप ध्यान साधना गरेमा 5-6 महिनाभित्रमा साक्षात्कार देवी देवताको दर्शन खोलिसकेपछि त्यहाँबाट उताको स्थिति भनेको उसको के भन्छ राज्यको मूलधारमा उसको नीतिमा नेपाल देशले चल्नुपर्छ भन्ने कुरो चाहिँ म सबै नेपाली जनताहरूलाई अनुरोध गर्न चाहन्छु।
ए त्यो वातावरण बन्छ होइन त्यसो?
त्यो वातावरण बनाउन म सक्छु।
ए सक्नुहुन्छ तपाईँ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्छ तपाईँ?
अब मेरो विद्या भनेको अङ्गुलीमाल जस्तो राक्षसलाई पनि के भन्छ धर्मको मार्गमा चढाएर भगवान बनाउने विद्या हो बुद्ध धर्म भनेको, वज्रयान बुद्ध भनेको। त्यसमा जुनसुकै मान्छे पनि राजनीति गर्नेदेखि सेलिब्रिटीदेखि लिएर जो कोही आए पनि उनीहरूलाई पूर्वजुनीको पापहरू कटाएर साक्षात्कार देवी देवताको दर्शन खुलाइदियो भने उनले पाप गर्ने र गल्ती काम गर्ने सोच्न पनि सक्दैनन्। गल्ती काम गर्ने बित्तिकै उनको भस्म खरानी तुरुन्तै भइहाल्छ। देवी देवताको त्यति कडा नियम हुन्छ।
मान्छे हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्छ तपाईँ?
सक्छु, म
एक सक्नुहुन्छ, दुई सक्नुहुन्छ, तिन सक्नुहुन्छ।
सक्छु त्यो।
हजुर हजुर। अब अलिकति विषयान्तर, अहिले रासपा हेर्नुहोस् त, यताउता रासपा भनेर चर्चा भइरहेछ, बालेन शाह भनेर चर्चा भइरहेछ।
हजुर,
झापा पाँच बालेन शाहले चुनाव जित्छन्, केपी ओलीलाई हराउँछन्, संसदीय समीर तामाङलाई हराउँछन् त?
अब 2083 सालको भित्रमा चाहिँ उसको तुला लग्न भनेर मैले हेरेको छु। बालेनको कुण्डली, बालेनको कुण्डली तुला लग्न हो, वृषभ राशि छ।
ए अँ हो
अब म ज्योतिषमा मास्टर गरेको मान्छे पनि हुँ, जन्मकुण्डली लेखन फलादेशमा चमत्कार भनेर। तुला लग्नमा अहिले 12औं नम्बर छैटौँ राशिमा शनि बसेको छ। छैटौँ भावमा शनि बस्नु भनेको रोग ऋण शत्रु परास्त गर्नु हो। अब ध्यान साधनाबाट हेर्दा पनि उनलाई चाहिँ 83 सालको भित्रमा 6-8 महिनाको लागि भए पनि, एउटा छोटो समयको लागि भए पनि राजयोग गर्न परेको छ।
ए
83 सालदेखि 84को मध्यसम्ममा
ए भनेपछि बालेन शाह प्रधानमन्त्री बन्ने पक्का पक्की भयो।
2083को साउनदेखि लिएर 84को साउनको बिचसम्ममा छोटो समयको लागि भए पनि, एक वर्षको लागि भए पनि, फर इक्जाम्पल, या 6 महिनाको लागि भए पनि, 3 महिनाको लागि भए पनि, छोटो अवधिको लागि भए पनि, 3 महिनादेखि लिएर एक वर्षसम्मको लागि भए पनि 83को साउनदेखि 2083को साउनदेखि 2084को साउनसम्म यति बेलाको बिचमा छोटो समयको लागि प्रधानमन्त्री बन्ने योग छ।
एक वर्षका लागि मात्रै। ए ए छोटो अवधिको लागि। ए कसको
के भन्छ बालेन शाहको, बालेनको राजयोग परेछ।
मान्छे राजयोग छ उनको,
बालेन शाह 83को साउनदेखि 84को साउनसम्ममा 3 महिनादेखि 1 वर्षको समयको लागि भए पनि, छोटो समयको लागि भए पनि बालेन शाह प्रधानमन्त्री बन्ने राजयोग लिएर जन्मिएको छ।
मान्छे चुनाव जित्छन् उनले, बालेन शाहले केपी ओलीलाई हराउँछन्।
चुनाव उनले 5वटा भोटले भए पनि जित्छन् हौ, एउटा भोटको महत्त्व हुन्छ, 5वटा भोटले भए पनि जित्छन्।
ए
ताकि अहिले मैले के भन्छ बालेनको ग्रह त्यस्तो छ भन्नु, बालेन चाहिँ उहाँ 5 नम्बरमा जाँदाखेरि ऊ चाहिँ भोट माग्न के भन्छ सबै मतदाताको घरमा जानु पर्ने ठाउँमा मतदाता नै उसले ऊ बसेको कोठामा हजुरले मत लिनु पर्यो, हामी हजुरलाई दिन्छौँ दिन्छौँ भनेर दिनमा 6000 7000 मान्छेहरूको घुइँचो लाएर बालेन शाहले उठेर दिशा पिसाब गरेर मुख धुन पनि नभइकन दिनमा 6000 7000 मतदाता सबै केपी ओलीका लाई भोट दिने, केपीका भोटर पनि सबै चाहिँ के अरे बालेनलाई हजुर मत लिनुहोस् भनेर के भन्छ ऊ बसेका कोठामा पुर्याउन जानु भनेको हर्क साम्पाङको ग्रह दशा बलवान भएको मान्नु पऱ्यो नि त हामीले।
हर्क साम्पाङ कि बालेन शाह?
ए बालेन शाह,
ए भनेपछि
बालेन शाहलाई भेट्न जान्छन् भनेपछि
एमालेका जस्तै दमक नगर कमिटी पुरै समाहित भयो भन्ने कुरा आयो भन्नाले एमालेका त्यहाँ एमाले निकट भातृ सङ्गठनहरू, एमाले निकट सङ्गठनहरू त सबै रातारात समाहित भयो।
सबै बालेनलाई तपाईँ भोट लिनुहोस्, तपाईँलाई भोट दिन्छु भनेर बालेनलाई भेट्न जानु, बालेनले बिहान उठेर दिशा पिसाब हातमुख धुन पनि नभएन भनेपछि बालेनको ग्रह बलियो भएको हो भनेर त
बालेन शाह त्यसो भए प्रधानमन्त्री पक्का
पक्का प्रधानमन्त्री 83 सालदेखि 84को बिचमा हुन्छन्। र अर्को एउटा नयाँ तथ्य रोचक पनि हजुर,
होइन? होइन, म ठिक छ, तपाईँले भन्नु पहिला।
83 सालको साउनदेखि 84को साउनसम्म बालेन शाह छोटो समय भने प्रधानमन्त्री बन्छन्, 5वटा भोटले भयो भने केपीलाई हराउँछन्।
तर किन छोटो समयका लागि किन के हुन्छ? बालेन शाहले चलाउन सक्दैनन्? एक वर्षको लागि मात्रै, 3 महिनादेखि एक वर्षको लागि बालेन शाह प्रधानमन्त्री हुनु भनेको उनी असफल हुनु हो भन्नाले त्यति समयको लागि मात्रै किन त्यो सरकार चल्दैन?
त्यहाँबाट
बालेन शाहले चलाएको सरकार, बालेन शाह प्रधानमन्त्री भएर सरकार अगाडि बढाउन सक्दैन, लामो समय लान सक्दैन उनले?
बरु पुष्पकमल दाहाल प्रचण्ड र बालेन मिल्ने योग छ।
ए
राज्यको मूलधारमा बरु के भन्छ पुराना नेताबाट लबिङ हुँदाखेरि प्रचण्ड प्रधानमन्त्री बन्ने योग पनि छ। प्रचण्डको र बालेन
ए प्रचण्ड प्रधानमन्त्री बन्ने योग छ, बालेन शाह सँगसँगै प्रचण्ड प्रधानमन्त्री बन्ने योग छ।
हो, प्रचण्ड हो, बालेन शाह पछाडि बालेन र प्रचण्ड मिल्ने, के भन्छ रविलाई छोड्ने ग्रह पनि छ फेरि,
ए ए भनेपछि अबको प्रधानमन्त्री भन्नाले अब 3 चोटि प्रधानमन्त्री बनिसक्नुभयो प्रचण्ड, नेपाली कम्युनिस्ट पार्टीका संयोजक। अब फेरि प्रधानमन्त्री बन्ने, चौथो पटक प्रधानमन्त्री बन्ने, प्रचण्ड प्रधानमन्त्री बन्ने राजयोग छ त्यसो भए।
राज्य गरेको छ त्यहाँभन्दा पछाडि। र 83 सालको साउनदेखि 84को साउनसम्म बालेन प्रधानमन्त्री भएसँगै 83 र 84को बिचमा बालेन र रवि के भन्छ विभाजन हुने, बालेन र रविको सम्बन्ध टुट्ने ग्रह छ केही समयको लागि भए पनि।
त्यसपछि प्रचण्डसँग मिल्ने,
त्यसपछि बालेन प्रचण्डसँग मिल्ने स्थिति छ, त्यसपछि प्रचण्ड प्रधानमन्त्री बन्ने योग छ।
अनि त्यसपछि प्रचण्ड प्रधानमन्त्री।
यहाँ त राजनीति त बुझेर बुझि नसक्ने राजनीति छ।
है, भयङ्कर राजनीति रहेछ होइन?
जसरी अहिले मैले यो काङ्ग्रेस टुट्छ, काङ्ग्रेस 3 टुक्रा हुन्छ भनेर काङ्ग्रेस टुट्नुभन्दा एक हप्ता अगाडि मैले भिडियो हालेको थिएँ।
मान्छे
एक हप्ता पछाडि जसरी के शेरबहादुर देउवा र गगन टुटे, शेरबहादुर देउवा र गगन टुटे जस्तै शैलीमा बालेन शाह र रवि लामिछाने के भन्छ 84 सालमा टुट्ने स्थिति छ। 2084 सालमा रवि र बालेन टुट्छन्, जसरी अहिले
मान्छे रवि र बालेनको एकता धेरै टिक्दैन। अब बालेन प्रधानमन्त्री बनेपछि अथवा भनौँ न यो एकता लामो जाँदैन, रवि र बालेनको एकता टुट्छ।
ल टुट्छ, जसरी अहिले के भन्छ काङ्ग्रेस टुट्छ भनेर मैले एक हप्ता 10 दिन अगाडि भिडियो हालेको थिएँ, के भन्छ उसमा यो बज्रयान तन्त्र भविष्यवाणी भन्ने मेरो के भन्छ उसमा आइडीमा, त्यसै मेरो फेसबुकमा ट्विट गरेको थिएँ। त मैले के भन्छ काङ्ग्रेस टुट्छ भनेर मेरो बज्रयान तन्त्र भविष्यवाणी भन्ने टिकटक आइडीमा, मेरो बुद्ध धर्म बज्रयान तन्त्र दैनिकी ज्योतिषीमा फेसबुकमा चाहिँ मैले काङ्ग्रेस 3 टुक्रा हुन्छ, काङ्ग्रेस अब सत्यनाश भयो, काङ्ग्रेस अब टुट्छ भन्दाखेरि जसरी मैले भनेअनुसारै के भन्छ काङ्ग्रेसको अधिवेशन पछाडि गगन थापा र शेरबहादुर देउवा टुटे जस्तै शैलीमा 2084 सालमा बालेन र रवि टुट्ने अनि बालेन के भन्छ माओवादी अध्यक्ष प्रचण्डसँग गएर मिल्ने योग छ।
ए
यो पनि एकदम तपाईँहरू लेखेर राख्दा हुन्छ, रोचक तथ्य। यो 84 सालमा हुने घटना हो।
पछि रवि बालेनको एकता टुटेपछि बालेन प्रचण्डसँग मिल्छन् र प्रचण्ड प्रधानमन्त्री बन्छन्।
जसरी 2000 के भन्छ 83 के भन्छ 82 सालमा गगन र चाहिँ शेरबहादुर टुट्छन् भनेर मैले पूर्व भविष्यवाणी गरेको मिलो, त्यसै गरी अब 83मा रवि र बालेन मिलेर 83मा रविलाई 83मा रवि र बालेन मिलेर 2083मा रवि र बालेन मिलेर बालेनलाई छोटो समय प्रधानमन्त्री बनाउँछन् भने जस्तै 84मा रवि र बालेन टुट्ने, बालेन फेरि के भन्छ बालेन शाह चाहिँ गएर प्रचण्डसँग गएर मिल्ने, पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने, त्यहाँ राजनीति राजलीला त्यस्तो हुन्छ, त्यस्तो छ।
बालेन प्रचण्डसँग मिल्ने र प्रचण्डलाई प्रधानमन्त्री बनाउने। ए कुरा त्यस्तो छ होइन। भनेपछि रवि र बालेनको एकता चाहिँ किन टुट्छ?
अनि 50
किन हेर्नुहोस् है, रवि र बालेन चाहिँ किन मिल्दैनन्, किन एकता?
ग्रह दशामा त्यस्तो योग परेको छ, केही अन्डरस्ट्यान्डिङ नहोला, केही कुरा लेने देनेमा नहोला, हिसाब किताब केही नहोला, विचार नमिल्ला, त्यस्तो खालको ग्रहले भूमिका खेल्छ भन्न खोजेको मैले।
ए ए
अनि 85 सालदेखि उता हर्क साम्पाङ एकदम एक्टिभ हुने देखिन्छ।
ए हर्क साम्पाङ 85 साल पछाडि,
2085 साल पछाडि हर्क साम्पाङ राजनीतिक मूलधारमा एक्टिभ भएर आउने देखिन्छ।
त्यसपछि उनी प्रधानमन्त्री बन्न
अनि त्यसपछि सबै के भन्छ जनताको दिमागमा अझै यी सबै चोर रहेछन्, लास्टमा त हाम्रै के भन्छ हर्कवाद नै ठिक रहेछ भन्ने मान्छेको दिमागमा हुन्छ। 85देखि पछाडिको राजनीतिमा हर्कले फेरि जसरी अहिले घन्टीले स्वर पटार पारेर धेरै सिट ल्याउँदैछ, यो के भन्छ पहिला कुरो सकेसम्म त 2082 को फागुन 21 गते चुनाव हुँदै हुँदैन भन्ने जस्तो स्थिति पनि छ।
होइन होइन, 85 पछि त्यसो भए हर्कको पालो आउँछ, हर्कको योग छ, त्यसो भए हर्कको राजयोग हुने सम्भावना छ होइन?
85 पछि हर्क, त्यसपछि हर्क योग छ राज। तर अहिलेको चुनावमा नि हर्क जहाँबाट उठे पनि जित्छन्, फेरि
हो। ए हर्क साम्पाङलाई चुनाव जित्न गाह्रो हुँदैन।
चुनाव जित्न चाहिँ अहिले पनि गाह्रो छैन। तर प्रधानमन्त्री बन्ने के भन्छ लाइनमा आउनको लागि 2085 पछाडि हर्क साम्पाङको प्रधानमन्त्री लाइन बन्ने लाइनको के भन्छ यो लबिङ हुन्छ चुनावी।
होइन, अब केपी ओलीको के होला त? हेर्नु त, झापा 5बाट चुनाव हार्यो भने त अस्ति भर्खर तेस्रो पटक एमालेको अध्यक्षमा निर्वाचित भयो उनी, अब के होला त? उनी त नेतृत्वबाट यता चुनावबाट हार्ने अपमान हुने, यता नेतृत्वबाट पनि फ्याँकिनु पर्ने पो अवस्था होला त। पार्टीभित्र दबाब पर्ला नि, नैतिक रूपमा राजीनामा दियो भन्नु मान्छेहरूले।
पहिला कुरा होइन, पहिला कुरा यो अहिलेको 19 गते ग्रहण छ, ग्रहणकालमा त्यति राम्रो के भन्छ स्थिति छैन, चुनाव हुने समय शुद्धि नै खराब छ ज्योतिषीय दृष्टिकोणले र ध्यानको साधनाबाट हेर्दा। सकेसम्म 2082 फागुन 21 गते चुनाव हुँदै हुँदै सर्ने स्थिति छ।
ए
र 2000 के भन्छ 81 फागुन 21 गते यदि चुनाव जबरजस्ती भयो भने काठमाडौँ देशको बिचभाग नवलपरासीबाट पूर्व उत्तरको कोणमा बुथ क्याप्चर हुने, गोली चल्ने र काङ्ग्रेस एमाले माओवादी राजसभाको ठुलो नेताको मृत्यु हुने दशा पनि छ है माघ फागुनभित्रमा चैतमा। यो पनि एकदम के भन्छ मननीय कुरो छ, गम्भीर कुरा छ।
गम्भीर कुरा गर्नु खोज्छ होइन। माओवादी नभन्नुहोस्, अहिले नेकपा भन्नुहोस् कि, नेकपा नेपाली कम्युनिस्ट पार्टी बनिसक्यो।
जे होस् नेपाली कम्युनिस्ट पार्टी तारा अनि नेपाली काङ्ग्रेस रुख अनि के भन्छ नेकपा एमाले सूर्य अनि के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी, यी पार्टीभित्रबाट कुनै पनि ठुलो नेताको, शीर्ष नेताको, नाम चलेको नेताको मृत्यु हुने जस्तो ग्रह दशा छ।
नेकपा एमाले सूर्य हो, राप्रपा घन्टी। ए
या देशको अलिकति के भन्छ सामाजिक अभियन्ता, नाम चलेको सामाजिक अभियन्ताको पनि मृत्यु हुने दशा छ।
तपाईँले त खतरनाक कुरा गर्नु
2082 सालको फागुन 21 गते भनेपछि त फागुन र चैतभित्रमा त ठुलो नेताको मृत्यु नै हुने योग छ। फागुन र चैतभित्रमा त ठुलो नेता, माघ फागुन चैत यो तिनवटा महिना 2082 सालको माघ फागुन चैतभित्रमा ठुलो नेताको मृत्यु हुने ग्रह र सकेसम्म 2081 सालको 2082 सालको फागुन 21 गते चुनाव हुनै नदिने स्थिति, आन्दोलनकारी, षड्यन्त्रकारी, के भन्छ बन्दुकधारी अनि त्यसपछि ढुङ्गाधारी अनि जति पनि के भन्छ यो दमनकारी, यो के भन्छ बाजा बाज छ।
मान्छे एकदमै सत्य त। ए
यहाँ पार्टी पार्टीमा के भन्छ विरोध गराएको छ, खुट्टा ताना तान छ, सरकार पक्ष र जनता पक्ष, राजावादी जेन्जी के भन्छ अब राजावादी जेन्जी अलिकति एक्टिभ हुने देखिन्छ।
ए
त्यो कारणले गर्दाखेरि 2082 सालको फागुन 21 गते पहिला कुरा चुनाव हुँदै हुँदैन। यदि भयो भने, जबरजस्ती गराए भने पनि देशको बीचभाग नवलपरासीबाट पूर्व उत्तरको कोणमा बुथ क्याप्चर हुने, के भन्छ गोली चल्ने, चुनाव के भन्छ बद्दर हुने, चुनाव फेरि डबल गर्नुपर्ने त्यस्तो खालको स्थिति हुन सक्छ। अब के भन्छ केपी ओली त चुनाव हार्ने नै हो, बालेन जित्ने ग्यारेन्टी छ। र केपी ओलीको एउटा नराम्रो ग्रह छ। अर्को कुरा 2083 सालको कार्तिक महिनाबाट 2084 सालको कार्तिक महिनासम्म कि केपी ओली जेल जाने नराम्रो ग्रह चलेको छ, कि केपी ओलीको हार्ट एट्याक भएर मृत्यु हुने जस्तो ग्रह, या गाडी दुर्घटना हुने, या धारिलो हतियार प्रयोग हुने केपी ओलीमाथि कुनै पनि के भन्छ अज्ञात समूहले, त्यस्तो खालको नराम्रो ग्रह दशा अकाल मृत्युको आयु जोड्ने तन्त्र विद्या गर्न केपी ओली मेरो शरणमा आए भने केपी ओलीलाई म मेरो यो विद्याबाट म मेरो फोन नम्बर पनि दिन चाहन्छु। केपी ओलीजी तपाईँ जहाँ भए पनि मेरो 9842202534 एनसेलको एनटिसीको नम्बर 9842202534, यसमा वाट्सएप भाइबर इमो पनि छ। 9842202534 एनटिसीको नम्बर र एनसेलको नम्बर 9826552950 मा केपी ओलीले सम्पर्क गरेर अकाल मृत्युको आयु जोड्ने तन्त्रविद्या म कहाँ गर्न आउनुभयो भने तपाईँ जुन पार्टीको भए पनि, चाहे के भन्छ डाका भए पनि, चोर भए पनि, एकदम भद्र इमान्दार भए पनि, म एउटा चाहिँ अङ्गुलीमाल जस्तो राक्षसलाई पनि भन्छ धर्मको मार्गमा चढाउने एउटा हतियार हो बुद्ध धर्म वज्रयान तन्त्र भनेको। केपी ओली अकाल मृत्युको आयु जोड्न म कहाँ आउनुहोस् भनेर म उहाँलाई welcome गर्न चाहन्छु, किनभने उहाँसँग मेरो विरोध पनि छैन, समर्थन पनि छैन। मैले त देखेको दृष्टिले भन्ने हो, किनभने 2021 सालको पुसको बेलामा रिपोर्टर्स क्लबमा नि गएर अबको 5 वर्षभित्रमा 81मा मैले पुस माघमा 2081को पुस माघमा 2085 भित्रमा 4-5 वर्षभित्रमा शेरबहादुर देउवाको अकाल मृत्युको ग्रह छ, मृत्यु जो आयु जोड्न म कहाँ आउनुहोस् या धारिलो हतियार पुऱ्याउ भने कि अपाङ्ग भएर बस्नुहुन्छ भनेर मैले भनेको ठ्याक्कै 2082 सालको भदौ 24 गते र पुस 24 गते के भन्छ अज्ञात समूहले शेरबहादुर देउवाको टाउकोमा 15 टाका लाए, मृत्युले कष्ट भयो, यो भविष्यवाणी मिल्यो। अब त्यस्तै 2083देखि कार्तिकदेखि 84को बिचमा केपी ओलीको त्यस्तै ग्रह छ, अकाल मृत्यु हुने कि के भन्छ गाडी दुर्घटना हुने कि हार्ट एट्याक भएर मर्ने, मृत्युतुल्य ग्रहको आयु जोड्न आउनु भनेको छ। अब 85 सालभित्रमा त केपी ओली र शेरबहादुर दुवैजना के भन्छ परमधाम हुने यस्तो ग्रह पनि छ। त्यसको लागि आयु जोडो, उपाय गरौँ भने, ग्रह शान्ति स्वस्ति शान्ति गरौँ भने उहाँको शरीरको भित्रको इन्जिन ठिकै छ भने अन्य कुनै कारणले हुने अकाल मृत्युको आयु जोड्नलाई म सहयोग गर्न चाहन्छु। त मैले यो के भन्छ डर देखाएको होइन, तर्साएको होइन, धम्क्याएको होइन, म हत्यारा पनि होइन, त्यस्तो खालको स्थिति छ भन्न चाहन्छु म।
हजुर, रवि लामिछाने के छ? रवि लामिछाने चुनाव जित्लान् अथवा के हो? रवि लामिछाने बालन शाह आइसकेपछि त रवि लामिछानेको नामो निशानै हराउन थाल्यो अहिले।
हो रवि लामिछाने, हो रवि लामिछानेको पनि मैले भविष्यवाणी गरेको मिलिरहेछ। रवि लामिछानेको 4 जुनी अगाडि नेपालदेखि दक्षिण दिशामा जन्म थियो। म त अवतारी गुरु अवतार अवतारको कुरो गर्ने। रवि लामिछानेको नेपालदेखि दक्षिण दिशामा खाडी मुलुकतिर जन्म हुँदाखेरि धेरैजना स्त्रीहरूलाई रुवाएको, धेरैजना स्त्रीहरूलाई प्रेम जालमा पारेर माया प्रेममा लाएर स्त्रीलाई रुवाएको, स्त्रीको आँसुको सरापले रवि लामिछाने के भन्छ धेरै लामो समय जेल बसे।
ए
रवि सहकारी ठगको कुरामा त रवि के भन्छ महकाण्डले त काङ्ग्रेस एमालेमा सहकारी ठग धेरै छन्। काङ्ग्रेस र एमालेका सहकारी ठगलाई जेल नजानु, महकाण्डलाई चाहिँ रवि लामिछाने अलिअलि बाहिर बसेर हात चाट्ने मान्छेलाई चाहिँ रवि लामिछानेलाई बढी थुन्नु के कारणले हो त? एकचोटि गृहमन्त्री भइसकेको मान्छेलाई पनि फेरि जेलमा लगेर जाके, दुईचोटि तिनचोटि किन जाके?
दुईचोटि भयो के हो?
रवि लामिछानेले पूर्व जुनीमा 4 जुनी अगाडि 4-5 जुनी अगाडि धेरै स्त्री जातिहरूलाई रुवाएको, त्यो आँसुले गर्दा, त्यो पापको कारणले गर्दा रवि लामिछाने जेलमा गएको भनेर मैले त बारम्बार बोलेको बोलैछु।
ए ए
त्यस्तै 2083 सालभित्रमा रवि लामिछानेको कि गोडो भाँचिने कि दुर्घटना हुने, 83 सालमा मृत्युतुल्य ग्रह छ भनेर मैले 10 गते माघ 10 गते बोलेको है। 2082 सालको यही माघ 10 गते मेरो वज्रयान तन्त्र भविष्यवाणी भन्ने टिकटक आइडीबाट रवि लामिछानेको पूर्वजुनीको पाप काट्ने उपाय गर्न म कहाँ आउनु भएन त्यो र धेरै जेल जानुभयो। म रवि लामिछानेको समर्थक पनि होइन, विरोधी पनि होइन, रवि लामिछानेको म एउटा फ्यान पनि हो। रवि लामिछानेले केही राम्रो काम पनि गरेका छन् भनेर माघ 10 गते 2082 को माघ 10 गते मैले यसै गरी के भन्छ मेरो टिकटकमा मैले के भन्छ भिडियो बनाएर हालेको थिएँ, 5000 भ्युज गएको छ त्यसमा।
ए
रवि लामिछानेलाई 83 भित्रमा गोडो भाँचिने कि दुर्घटना हुने कि धारिलो हतियार पुर्याउने मृत्युतुल्य ग्रह छ है रवि लामिछानेको, आयु जोड्न आउनुपर्छ है भनेर माघ 10 गते बोलेको 13 गते रवि लामिछानेको नभन्दै गोडोमा इन्फेक्सन आएर अनि यो गोडो यहाँदेखि यहाँसम्म चाहिँ पुरै के भन्छ ब्यान्डेज बाँधेर अस्पताल बेड भर्ना भयो त। हुन त अब मान्छेले गरेर ठोक्नु परेन नि त, खुट्टामै असर पऱ्यो नि त, मेरो बाणी त सिद्धि भयो नि, म सिद्ध पुरुष हुने प्रभावित त गरेँ नि। हो रवि लामिछानेको अझै नराम्रो छ। 10 गते बोलेको 3 दिन, मैले बोलेको 3 दिनमै अस्पताल बढ्न भए, खुट्टामा भनेको खुट्टै भयो, फेरि दाहिने खुट्टामै भनेको थियो, दाहिने खुट्टो कि देब्रे खुट्टो, खुट्टोमा भनेको थियो, खुट्टो चाहिँ पऱ्यो मिलो कुरो।
ए जेल जान्छ रवि लामिछाने फेरि?
त्यस्तै 83 साल अझै नराम्रो छ रविलाई, अझै अदालतमा उपस्थिति हुने योग छ एकचोटि। 83 सालमा रवि लामिछाने अदालतमा उपस्थिति हुने
अदालत त भइरहेको छ नि, 4-5 जिल्ला अदालत मुद्दा चल्छ।
होइन, अझै अदालतमा उपस्थिति हुने, अझै झमेला आउने दिन्छ। 83 साल त्यति राम्रो होइन रविको लागि, मृत्युलाई घातक नै समय छ 83, 84देखि अलिकति राम्रो होला।
रवि लामिछाने चुनाव चाहिँ जित्छन् है?
चुनाव त जित्छन्,
प्रधानमन्त्री बन्छ कि बन्दैन रवि लामिछाने?
प्रधानमन्त्री बन्ने योग देखिँदैन,
ए रवि लामिछाने प्रधान बन्दैनन् अब
बन्दैनन्, के भन्छ सांसद मात्रै भएर बस्ने होला अहिलेको स्थितिमा चाहिँ त्यस्तो देखिन्छ, अलिक गाह्रो छ गवर्नर।
है, गाह्रो छ मान्छे। तपाईँले बुझ्दाखेरि रवि लामिछाने कस्तो नेता हो?
अब रवि लामिछाने एउटा अब के भन्छ लाटो देशमा गाँडो तन्देरी भने जस्तै हो, सबै कुरो के भन्छ रवि लामिछानेको विरोध पनि, रवि लामिछानेले गफाडी मान्छे पनि हो, बाराको उमेरले 80 लाख खाइदियो भनेको छ। अब त्यो त्यस्तो पागल कुरो कहीँ त्यो हुँदैन।
कसले रवि लामिछाने त्यस्तो भने?
अब रवि लामिछानेले चाहिँ आफै अभिव्यक्ति दिएको छ अरे कहाँ चाहिँ बाराको उमेरले 80 लाख खाइदियो भनेर। रवि लामिछानेलाई
होइन, उहाँले भन्नुभएको छ बरु मैले महिनाको $1 लाख कमाउँथेँ चाहिँ भन्नुभएको थियो।
त्यो चाहिँ अलि हावा, त्यो चाहिँ त्यही भनेको नेपाली के भन्छ लाटो देशमा गाँडो तन्देरी भनेको त्यही हो।
त्यो भनेको 1.5 करोड हो नेपाली अहिले झन्डै।
कहीँ 1 लाख रुपियाँ कमाउने त नहुने हावा कुरो, डलर त्यो नचाहिने कुरा हो क्या।
$1 लाख भनेपछि 1 करोड, अहिले त 1 करोड 40-45 लाख हुन्छ।
1 करोड कसले कमाउँछ? रवि लामिछानेले कति पढेको छ? रवि लामिछाने जब +2 पास मात्रै गरेको छ भनेर उसले आफैले भनिरहेको छ। अनि ऊ +2 पनि पास गरेको छैन भन्छ, ऊ के वैज्ञानिक होइन?
+2 पनि पास गरेको छैन। ए हावादारी कब हो? रवि लामिछाने कुनै बेला भनेको थियो कि चुनावी सभामा मै 1 लाख अमेरिकी डलर कमाउँथेँ 1 लाख भने त त्यत्रो पैसा।
अनि ऊ वैज्ञानिक होइन, ऊ आविष्कारक होइन, चाहिँ के भन्छ चाहिँ एउटा +2 पास नगरेको के पचा लगाउने मान्छेले 1 करोड कमाउँछ त मान्छेले? वा विदेशमा पोचा नलाइकन हुँदैन त्यो।
त्यो हावादारी गफ रवि लामिछाने
हावादारी गफ जनता पागल बनाउने लाटो देशमा गणतन्त्री भएको हो।
त्यही हो,
त्यो के भन्छ सबै कुरो राम्रो त हुँदैन, तर जस उसले गरेका भिजनहरू हिजो पत्रकार हुँदाखेरिको के भन्छ उसका भ्रष्टाचारका आवाजहरू उठाएको, विदेशमा फँसेका चेलीहरूलाई ल्याएको, केही राम्रो काम पनि गरेको छ नि त, सबै नराम्रो त छैन नि त।
त्यो चाहिँ हो होइन। तर उनी के देशको नेतृत्व गर्ने अवस्था चाहिँ आउँदैन रवि लामिछाने,
देशको नेतृत्व गर्ने अवस्थामा के भन्छ धेरै के भन्छ लामो समय त जाँदैन। अब उही बिस्तारै बिस्तारै अब ऊ पनि अलिक पछाडि चाहिँ 84 पछाडि अलिकति डाउनफलै जान्छ, डाउनफलै उधोगतितिर जान्छ, त्यति उन्नति प्रगति देखिँदैन।
डाउनफलै हुन्छ, अझै अधोगतितिरै जान्छ होइन।
त्यसको केही पूर्वजनीको पापहरू काट्ने उपायहरू गऱ्यो भने जे होस् के भन्छ राज्यको वरिपरि घुमिरहने चाहिँ होला। तर अब के भन्छ कुनै न कुनै मन्त्री त पाउला, नपाउने पनि होइन।
ए
84 पछाडि राम्रो छ, 83 राम्रो छैन।
हजुर, भनेपछि बालेन शाह कस्तो नेता हो भनिदिनुहोस् त एकचोटि।
बालेन शाहले 2093 सालसम्म 10 वर्षसम्म देशलाई राम्रो के भन्छ दिशा दिने खालको योग गर परेको छ। उसले नराम्रो काम चाहिँ गर्दैन है, यो चाहिँ विश्वास छ फेरि मलाई।
त्यो चाहिँ हो। हजुर, हर्क साम्पाङ कस्तो नेता हो?
हर्क साम्पाङले चुनाव जित्यो भने अब सबैलाई के भन्छ जेलमा हाल्ने खालको नेता हो। हर्क साम्पाङ भनेको चाहिँ एउटा किमजोङ जस्तो मान्छे हो, त्यही भएर हर्क साम्पाङलाई हतपत अगाडि ल्याइहाल्न चाहँदैनन् कुनै पनि मान्छेले, त्यस्तो कडा मान्छे हो।
ए त्यस्तो कडा मान्छे होइन?
तब त ऊ विदेशीले गिनिज बुकको नाम लेख्दा पनि लेख्न नमानेको, विदेशीले को ऋण पनि नलिएको र उल्टै के भन्छ श्रमदान गराउन लाउने, कसैले पास्टर भने, कसैले मास्टर भने, कसैले भन्छ। अब एउटा नेता भइसकेपछि सबै धर्मका मान्छे सबै परिवेशमा जानुपर्छ, सबैतिर भाषण ढोक्नुपर्छ, सबैतिर खाना खानुपर्छ। अनि के भन्छ एउटै मात्रै धर्मको के यो बाहुनवाद हिन्दूवादको जस्तो मात्रै लादिएको, आफ्नै मात्रै धर्म आफ्नै मात्रै जाति भनेर यो चुचो नागेहरूले मात्रै के भन्छ भ्रष्टाचार गर्नुपर्ने, डाका गर्नुपर्ने, उनकै मात्रै धर्म सर्वोपरि भनिदिनु पर्ने, अरू धर्मको चाहिँ मान्छे होइनन् भने जस्तो हर्कसम्म कहीँ नजानुपर्ने त्यस्तो खालको के भन्छ लिडरसिप गरेको छ नि। यो पनि धेरै लामो सिक्दैन। अब के भन्छ ग्रहदशाले र देशको देवी देवताको कृपाले पनि राम्रो मान्छेलाई बिस्तारै बिस्तारै राज्य सत्तामा पुर्याइरहेछ, नराम्रो मान्छेलाई शुद्धिकरण गर्दैछ, ख्यार्दैछ।
गगन थापा प्रधानमन्त्री बन्छन्? गगन थापा
गगन थापा चुनाव हार्ने यस्तो स्थिति छ, बरु अमरीश कुमारले जित्ला जस्तो छ अहिलेको स्थितिमा चुनाव भयो भने।
ए तपाईँको के ग्रह दशा हेर्दा के देखिन्छ भने त?
मेरो ध्यानबाट हेर्दा गगन थापाले चुनाव हार्ने यस्तो स्थिति देखिन्छ।
ए हार्ने जस्तो
गगन थापाको त्यति राम्रो स्थिति छैन अहिले।
मान्छे हेर्नु त विशेष महाधिवेशन त सभापति बने त उनी।
अब सभापति पनि
अहिले ऊर्जा देशभर ऊर्जा भयो काङ्ग्रेस जन्म भनिरहेका छन्, उत्साहित छन् काङ्ग्रेस भनिरहेका छन्, अब काङ्ग्रेस पहिलो पार्टी बन्छ भनिरहेका छन् मान्छेले।
अब त्यो त अब त्यहाँ काहीँ अब खै मलाई चाहिँ त्यो चाहिँ अलि के भन्छ केही सिट चाहिँ ल्याउला। अब सबैभन्दा पहिलो पार्टी चाहिँ घन्टी नै बन्ने देखिन्छ, अलि धेरै सिट घन्टीकै आउँछ। काङ्ग्रेस र एमाले भनेका 30-40 सिट आउलान्, 60-70 सिट उसले आउला के भन्छ घन्टीको।
कसको?
अब अरू सामान्य तल 10-15वटा 8 4-5वटा सिट आउँछ।
मान्छे गगन थापा प्रधानमन्त्री बन्न सक्दैन।
गगन थापाले चुनाव जित्ने स्थिति छैन, गगन थापालाई अमरेश कुमारले हराउँछ।
ए हार्छन् मान्छे। ल अब पार्टीको हैसियतबारे बुझौँ, कुन पहिलो पार्टी हुन्छ भन्नुभयो तपाईँले?
पहिलो पार्टी त घन्टी नै हुने देखिन्छ अहिले।
घन्टी राजसभा, दोस्रो
दोस्रोमा के भन्छ बराबरी काङ्ग्रेस एमाले आउला,
काङ्ग्रेस एमाले बराबरी, दोस्रो तेस्रो काङ्ग्रेस एमाले हुन्छ होइन?
दोस्रो काङ्ग्रेस हो, त्यहाँबाट चौथो पाँचौँमा अरू आउला।
चौथो पाँचौँ के प्रचण्डको पार्टी कति कति हुन्छ त?
प्रचण्डको पार्टी भनेको के भन्छ थर्ड के भन्छ तेस्रो चौथोमा प्रचण्डको पार्टी आउँछ, पाँचौँ छैटौँमा अरू पार्टीहरू हुन्छन्, साना पार्टीहरू।
संसदीय पार्टी कति नम्बरमा पऱ्यो?
श्रम संस्कृति पार्टी त पाँचौँ छैटौँमा पर्छ।
पाँचौँ छैटौँमा।
अहिले अलिक चिन्ने बेला भएको छैन भन्दैछु त, 10 वर्षपछि मात्रै चिन्छन्, बिस्तारै बुझ्दैछन् मान्छेले।
ए बिस्तारै बुझ्दैछ होइन? केपी ओली कस्तो नेता हो?
केपी ओली त एकदम के भन्छ मेरो लागि त के भन्छ चाहिँ उसले अलिकति देश विदेशमा गएर के भन्छ विदेशको नेपालको सार्वभौम सत्ताको लागि केही कुरा राम्रो पनि बोलेको छ। तर पनि केपी ओली भनेको अपराधी बचाउने एउटा झुन्ड समूह हो। केपी ओली राम्रो नेता होइन। आफ्नालाई चाहिँ अपराधी भए पनि भ्रष्ट भए पनि बचाउने, अर्काकालाई चाहिँ जेलमा लिएर जाक्नुपर्छ भन्ने त्यो अलिकति सेल्फिस खालको, अलिकति अपराधीहरू भ्रष्टाचारीहरू बचाउने एउटा के भन्छ ज्ञानको नेता जस्तो खालको उसले एक्टिभिस्ट देखाइदिइरहेछ जनतालाई। त्यो त मैले भनि नै पर्दैन नि।
शेरबहादुर देउवा कस्तो नेता हो?
शेरबहादुर पनि उही ड्याङको हो, आफ्नालाई बचाउने अर्काका लागि के भन्छ पातल पनि धसाउन खोज्ने, ऊ पनि त्यही ड्याङको हो।
आफै घरमा आफै कुटिए झन्झार।
त्यो त कुटिने खालको कामै त्यही खालको गरेको छ। त्यत्र पैसा बरु जनता यहाँ के भन्छ कोरोनामा खान नपाएर मरेका छन् मान्छे, बाढी पीडितले त्यत्रो के भन्छ बाढी पीडित भएको ठाउँमा गएर त्यो पैसा बाँड्दै थियो भने मरेर जाँदा त्यसको आत्माले शान्ति पाउँथ्यो।
ए
त्यो पैसा के पानीपुरी खान मिल्दैन, बाटा बसेर त्यत्रो पैसा जलेर सिद्धिए।
ए ए प्रचण्ड कस्तो नेता हो?
अब प्रचण्ड बरु केही राम्रो नेता है, प्रचण्डमा एउटा के भन्छ लिडिङ क्षमता छ। प्रचण्डले अरू केही गर्न नसके पनि यो जातीय छुवाछुत भन्ने सबै मान्छेको के भन्छ अलिकति बोल्न सिकायो, आफ्नो अधिकार माग्न सिकायो, अलिकति के भन्छ प्रतिस्पर्धाको लागि अलिकति कम्पिटिसन गर्नुपर्छ, बोल्नुपर्छ भनेर एउटा चाहिँ चर्चित गरायो र के भन्छ अधिकार मागेर होइन, मागेर पाइएन भने खोसेर लिनुपर्छ भन्ने, लडेर लिनुपर्छ भन्ने एउटा के भन्छ ज्ञान सिकायो।
सचेत गरायो, सचेत गरायो, लडेर लिनुपर्छ भन्ने ज्ञान सिकायो, ज्ञान सिकायो।
भनेपछि ओली देउवाभन्दा प्रचण्ड हजार गुणा राम्रो हुन्छ।
त्यस्तो खालको हजार गुणा राम्रो। प्रचण्ड एउटा युग पुरुष हो, प्रचण्ड पनि एउटा गणतन्त्रको पिता हो। उसले पनि के भन्छ गणतन्त्रमा सबै नराम्रो काम गरेको छ। अब युद्ध गर्दा त मान्छेहरू यता सरकार पक्षको पनि मरे, एमाले उसका माओवादी पक्ष पनि मरे, मान्छे नमरिकन क्रान्ति त हुँदैन।
हो,
तर प्रचण्ड अरूभन्दा धेरै नै योग्य मान्छे हो।
भनेपछि प्रचण्ड प्रधानमन्त्री हुन्छ न अब
प्रचण्ड प्रधानमन्त्री एकचोटि के भन्छ बनाउनु पनि पर्छ। प्रचण्डले पनि हिजोको दिनमा प्रधानमन्त्री बन्दा केही राम्रो काम पनि गर्न खोजेको, तर खुट्टा तानेर गर्न नदिएपछि प्रचण्ड के गर्ने, जता पनि मिलिदिनु पर्यो, त्यो बाध्यताले मिल्नु परेको हो प्रचण्डलाई।
ए ए गाह्रो छ होइन प्रचण्डलाई कतिपय प्रचण्डलाई त्यसो कतिपयले काम गरेर पनि जस नपाउने अभागी नेता भन्छ, त्यही
काम गर्ने मान्छेलाई त गाह्रो छ नि, हर्कलाई गाह्रो हो। काम गरेर पनि जस नदिने यो नेपाल भनेको त्यस्तो खालको एउटा सत्यले सरापेको देश भन्छ नि। अहिले के भन्छ प्रचण्डलाई बलिको बोका बनाएर काम गर्न नदिए जस्तै हर्कलाई त्यस्तै गरिरहेछन्, तर हर्कलाई सक्दैनन्।
सक्दैन।
हर्कलाई सिद्ध्याउँछु भन्ने आफै सिद्धिन्छन्, यो ग्यारेन्टी हो।
अहिले दुईटा महिला नेत्रीहरू चितवन 3 मा भिड्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतम, त्यसै गरी भरतपुर महानगर देशकै पटक पटक सफल एउटा मेयरको रूपमा परिचित, त्यसै गरी महानगरलाई देशकै उत्कृष्ट महानगर बनाउन सफल नेपाली कम्युनिस्ट पार्टीकी नेत्री रेणु दाहाल लड्दैछन्। चितवन 3 मा सोभिता गौतमले जित्छिन् कि रेणु दाहालले जित्छिन् भन्दैन?
अब रेणु दाहालको ग्रह एकदम पोजिटिभ भएर आएको छ।
ए अँ
रेणु दाहालले केही राम्रो काम पनि गरेको हो। चितवनको विकास भनेको पनि रेणु दाहालले गरेको हो, त्यति विकास कसैले पनि गर्न सक्दैनन्।
हो
अब गफ गर्ने त राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्दा गफ गर्ने अभ्यास के भन्छ राम्रो प्र्याक्टिस गरेका अरू पार्टीमा कोही पनि छैनन्।
ए
सबैभन्दा बढी गफाडी पार्टी चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टी पनि भन्छु।
ए
तर हामीले कामलाई हेर्नुपर्छ, अब कसले राम्रो काम गर्यो भनेर। अब एकचोटि नयाँलाई पनि हेरौँ न भनेर जनताले दिए भने जनताको जनार्दन छन्, तर कामको आधारमा जित्नुपर्ने चाहिँ रेणु दाहालले हो।
ए जित्नु पर्ने चाहिँ रेणु दाहाल।
रेणु दाहालको ग्रह पनि पोजिटिभै छ।
ए भनेपछि जनताले विश्वास गर्छन् यो पटक।
रेणु दाहाल विश्वास गर्नुपर्छ र विश्वास गर्नुहोस्, रेणु दाहाललाई भोट दिनुहोस् भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु चितवनवासी जनतालाई। अब मेरो गृह जिल्ला दैलेख जिल्लाको पनि अलिकति कुरा निकालौँ। दैलेख जिल्लामा विगतमा धेरै पटक चुनाव जितेका, 28 सालदेखि चुनाव जिताएका जितै छन्, अरू गफ मात्रै गरेकाले केही फरक पर्दैन। हामी चुनाव जित्छौँ भनेर अमरबहादुर थापा भन्ने यो के भन्छ उसले एकदम फुर्ती गरिरहेको छ कम्युनिस्ट पार्टीको। अब अमरबहादुर थापा 28 सालदेखि चुनाव जिता जिता मान्छे, उसले आफ्नो गाउँ भगवतीमाई गाउँपालिका जाने बाटोमा पिच गर्न सकेको छैन, 4 लाइन बाटो पक्की। अब चुनाव जितेर दैलेख जिल्लामा जति भ्रष्टाचार अरू जिल्लामा काहीँ पनि छैन। म त मेरो जिल्ला भनेर म भन्दिनँ। यो ताली म दैलेखी जनतालाई के भन्न चाहन्छु भने अमरबहादुर थापा कम्युनिस्ट पार्टीको र रविन्द्र शर्मालाई पनि के भन्छ ले पनि चुनाव जितेर चाहिँ सुर्खेतमा काठमाडौँमा घर जग्गा जमिन जोडे होलान्, विकास केही पनि गरेनन्। र अमरबहादुर थापालाई, नेपाली कम्युनिस्ट पार्टीको अमरबहादुर थापालाई, तारा चिन्हलाई र रविन्द्र मिश्रलाई चुनाव हराइदेऊ र अलिकति केही गर्न चाहने अहिले काङ्ग्रेसको नेत्री बासना थापा भन्ने उठ्नु भएको छ क्षेत्र नम्बर 1बाट। क्षेत्र नम्बर 1 को बासना थापालाई चुनाव जिताउनु, बासना थापालाई एकचोटि नयाँ युवा जोसलाई हेरौँ। उहाँले महिला नेतृत्वको फ्रेस नेता हो काङ्ग्रेसको भए पनि, अब पार्टी जे भए पनि व्यक्तिलाई हेर्नुहोस् र के भन्छ उहाँलाई भोट दिनुहोस् भन्न चाहन्छु। र क्षेत्र नम्बर 2 दुल्लुमा के भन्छ म चाहिँ के भन्छ घन्टी पार्टीलाई चुनावमा भोट दिनुहोस् भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले जित्नुपर्ने आवश्यकता छ। क्षेत्र नम्बर 2 दैलेख दुल्लुमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्ने आवश्यकता छ।
ए
क्षेत्र नम्बर 1 मा बासना थापालाई भोट दिनु भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु।
भनेपछि उहाँहरूसँग विशेष साँठगाँठ छ तपाईँको?
साटगाट छैन, उहाँको ग्रह पोजिटिभ छ, किन मैले कामलाई हेरेको।
ए ए ए
हिजोका दिनमा 28 सालदेखि व्यक्ति हेरेँ, मैले चरित्र हेरेँ, मैले चरित्रको, मैले दैलेख जिल्लाका नेताहरूको पार्टी नहेरेर व्यक्ति नहेरेर चरित्र हेरेर मैले कुरा गर्दैछु।
पार्टी होइन व्यक्ति, चरित्र हेर्ने तपाईँ हो, काम हेर्ने, भिजन हेर्ने हो।
किनभने म त नेपालभरि पूर्व नेपालको बिचभाग नारायणघाटबाट बैतडी जिल्लासम्म झोला बोकेर ज्योतिषी हेरेर भात खाने मान्छे हुँ। मान्छेको पूजापाठ गरेर ग्रह शान्ति गरेर हो। अब म एउटा झोला बोकेर ज्योतिषी गरेर खाने मान्छेलाई उनीहरूसँग के भन्छ कमिसन लिनु पनि छैन, दिनु पनि छैन। चरित्र हेर्दाखेरि सबै काङ्ग्रेसको पनि हेरियो, एमालेको पनि हेरियो, मासु भात पाइयो, बाटो यस्तो पाइयो भन्थे उस्तै एउटा कुन चाहिँ के भन्छ कमेडी गर्थे के भन्छ युट्युबतिर फेसबुकतिर। हाम्रो दैलेख जिल्लामा बर्खामा सबै क्षेत्र नम्बर 1 का बाटामा गाउँलेले आफ्नो गोजीबाट पैसा निकालेर बाटोमा के भन्छ बालुवा हाल्नुपर्ने बाध्यता छ। दैलेखमा आएको के भन्छ बजेटहरू कुनै पनि के भन्छ बाटो के भन्छ लु 4 लेन सकेन अरे, 2 लेन भयो भने बाटो पिच गर्नुपर्छ पर्दैन गाउँमा, त्यत्रो बजेट गएको छ दैलेख जिल्लामा। अब के भन्छ उसले एउटा 28 सालदेखि चुनाव जितेको के भन्छ कम्युनिस्ट पार्टी अमरबहादुर थापाले एउटा आफ्नो भगवतीमाई जाने गाउँ पालिकामा मान्छे गाडी पल्टेर मर्ने यस्तो अवस्था छ र उसलाई भोट हराउनुहोस्, रविन्द्र शर्मालाई भोट हराउनुहोस् र चरित्रको आधारमा व्यक्ति विशेषको आधारमा बासना थापालाई भोट दिनुहोस् भनेर दैलेखी जनतालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। क्षेत्र नम्बर 1बाट क्षेत्र नम्बर 2बाट घन्टी पार्टीलाई भोट दिनुहोस् भनेर हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ अब अर्को लास्टमा प्रचण्डको यत्रो गुणगान गाउनु हो। प्रचण्ड रुकुम पूर्वबाट लड्दैछन्, प्रचण्डले चुनाव जित्छन्?
जित्ने सम्भावना धेरै नै छ। अब धेरै
त्यहाँ त एमाले र अनि त्यसपछि प्रचण्डबाट फुटेको जनार्दनको टिमले प्रगतिशील लोकतान्त्रिक पार्टीले गठबन्धन गरेको भन्ने कुरा आइरहेछ।
अब
एमाले पनि त्यो जनार्दनकै त्यो सन्दीप पुनलाई भोट हाल्ने कुरा गरेको भन्ने कुरा आइरहेछ। कतिपयले फेरि यो गठबन्धनको सम्झौता तोडिएको भन्ने कुराहरू आइरहेछ।
रुकुम पूर्वको अवस्थामा प्रचण्डको ग्रह उच्च भए पनि, प्रचण्डले जित्ने जस्तो सम्भावना 100मा 80% भए पनि त्यहाँ धेरैवटा पार्टीको प्रतिस्पर्धा छ, सबै 101 के भन्छ कम्पिटिसन छ।
हो।
त्यहाँ सायद के भन्छ 5जना भोटर उठे ठाउँमा प्रचण्ड उठेको क्षेत्रमा 2जना भोटरको बराबरी भोट आएर फेरि डबल चुनाव हुने स्थिति छ।
ए
त्यसै गरी रौतहटमा हाम्रो ऋषि धमला, तपाईँहरूको पत्रकार साथी उठ्नु भएको छ, ऋषि धमलाको बारेमा ऋषि धमला ऋषि धमला पत्नी एलिजा गौतम 2जना उठेका छन्।
हो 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 हो।
एलिजाको चुनाव जित्ने ग्रह धेरै नै कमजोर छ एलिजा गौतमको।
ए
ऋषि धमलाको ग्रह चाहिँ चुनाव जित्ने स्थिति छ, 100मा 100% जित्ने जस्तो स्थिति ऋषि धमलाको भए तापनि त्यहाँ पनि धेरैवटा प्रतिस्पर्धा भएकोले गर्दा ऋषि धमलालाई अर्को व्यक्ति बराबर भोट आएर डबल भोट हुने जस्तो स्थिति छ। तर म रौतहटका जनतालाई के भन्न चाहन्छु भने ऋषि धमलाले यदि चुनाव जित्यो भने, ऋषि धमलाले चुनाव जित्यो भने विगतका नेताभन्दा राम्रो विकास पूर्वाधार के भन्छ पूर्वाधार विकास के भन्छ रौतहट जिल्लालाई केही दिने, रौतहट जिल्लामा ऋषि धमलाले हार्नु भनेको रौतहट जिल्लाले हार्नु, नेपाल देशले हार्नु हो। ऋषि धमला जस्तो के भन्छ राम्रो ग्रहदशा परेको योग्य व्यक्ति रौतहट जिल्लाले पाउँदैन। रौतहट जिल्लामा ऋषि धमलालाई जिताउनुहोस् भनेर हार्दिक अनुरोध गर्न चाहन्छु। र ऋषि धमलासँग धेरैवटा के भन्छ प्रतिस्पर्धी उठेकाले गर्दा ऋषि धमलाको के भन्छ भोट र अर्को व्यक्तिको भोट बराबर आएर डबल चुनाव हुने स्थिति देखिन्छ।
डबल चुनाव हुँदा कसले जित्छ? ऋषिले जित्छ नि त।
अब त्यो त्यति बेला हेरौँला, अहिलेको स्थितिमा ऋषिको ग्रह बलियो भयो भने त्यहाँ डबल ऋषिसँग बराबर भोट आएर धेरैवटा प्रतिशत फेरि चुनाव हुने स्थिति हुनसक्छ। तर ऋषिलाई भोट दिनु भनेर हार्दिक अनुरोध गर्न चाहन्छु। ऋषि धमलाको ग्रह दशाले राज्यलाई केही विकास गर्ने स्थिति छ।
यहाँनिर अब रुकुम पूर्वको कुरा गर्दाखेरि प्रचण्डको ठाउँमा पनि तपाईँले बराबरी आएर फेरि डबल चुनाव हुने अथवा डबल चुनावबाट पनि फेरि बराबर आयो भने त त्यहाँ गोला प्रथा पनि गर्छन् होला।
गोला प्रथा पनि गर्ला।
गोला प्रथा गर्दा अथवा डबल चुनाव हुँदा कसले जित्छ?
अब त्यति बेला फेरि प्रचण्डको कोसँग गोला प्रथा हुन्छ, त्यो मान्छेको दुईजनाको नहेरी म कसरी अहिले बोल्नु, त्यो म केही भन्न सक्दिनँ।
प्रचण्डले जित्छन्। ए तर जित्ने सम्भावना चाहिँ प्रचण्डकै छ।
अहिलेको स्थितिमा प्रचण्डको भए पनि त्यति बेला बराबर भोट आएर गोला प्रथा हुने, फेरि डबल चुनाव हुने स्थिति हुन्छ, त्यति बेला हेरौँला।
हस्, धन्यवाद गुरु, नमस्कार।
धन्यवाद, नमस्कार।